मनबहादुर क्रोम्छे तमु उहाँ चाहिँ अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। उहाँ अब संस्थापक सल्लाहकार हुनुहुन्छ हङकङकै रितबहादुर लेगे तमु, उहाँ जानुभएको थियो। मनोज कुमार तेल्मी उहाँ पनि जानुभएको थियो। अनि ठाकुर कोला उहाँ विमला ल्हो तमु, रोमा भोला तमु, जितेन्द्र योजक तमु, वरिष्ठ उपाध्यक्ष हाम्रो चाहिँ एकजङ ले तमु पनि उहाँहरूसँग जानुभएको थियो। त्यसरी फोटो पत्रकार प्रेमबहादुर भोजु तमु पनि उहाँसँग सँगसँगै चाहिँ पुग्नु भएको थियो। त्यसपछि हाम्रो सिक्लेसमा हाम्रो चाहिँ तमु पेलु सङ्घ हङकङको सचिव भोजेन्द्र तमु पनि उहाँलाई रिसिभ गर्न पुग्नु भएको थियो। भन्दै म यो लागि म तमु पेलु सङ्घ हङकङको सचिव भोजेन्द्र भोजु तमुज्यूलाई म यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यो प्राविधिक गडबड भयो।
धन्यवाद महासचिव हर्क योज तमुज्यू। तमु पेलु सङ्घ हङकङले आयोजना गरेर यो हाम्रो देखेको छौँ। तत्पश्चात हामीहरूको एउटा जमर्को रह्यो। हामीले अवलोकन गरेको विषयमा हामीले देश तथा विदेशमा रहेका सम्पूर्ण हाम्रो तमुहरूलाई जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले हामीले तमु पेलु सङ्घ केन्द्रसँग समन्वय गरेर आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। आजको यस पत्रकार सम्मेलनका अध्यक्ष मनबहादुर कम्से तमुज्यू, तमु पेलु सङ्घ हङकङको अध्यक्षज्यू, यसै गरी हाम्रो प्रमुख अतिथि तमु पेलु सङ्घ केन्द्रीय समितिका अध्यक्ष ओम थिम्चे तमुज्यू, यसै गरी हाम्रो तमु पेलु सङ्घ हङकङकै पूर्व अध्यक्ष जितेन्द्र यो तमुज्यू, यसै गरी हाम्रो तमु पेलु सङ्घ हङकङकै कोषाध्यक्ष मनोज ठाकुर कोला तमुज्यू, सहसचिव मनोज बेल्मी तमुज्यू, संस्थापक सल्लाहकार रितबहादुर लेगे तमुज्यू, यसै गरी हाम्रो तमु पेलु सङ्घ केन्द्रीय सल्लाहकार संयोजक पूर्व अध्यक्ष हितकाजी टुटल्याप्री तमुज्यू, अमर दोर्जे तमुज्यू लगायत सम्पूर्ण हाम्रो आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, तमु पेलु सङ्घ केन्द्रीय समितिका, यसै गरी तमु पेलु सङ्घ केन्द्रीय युवा समिति परिवारहरू, केन्द्रीय युवा परिवार लगायत सम्पूर्ण हाम्रो आज यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, म छोटो आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम भोजेन्द्र पुजी तमु, मेरो जन्मघर स्याङ्जा जिल्ला पेल्काचोर, अहिले मेरो स्थायी घर डेमसाइड र म 1997 सालदेखि हङकङमा बस्दै आएको छु भने तमु पेलु सङ्घ हङकङको सचिवको कार्यभार, सचिवको काम गरेको मैले लगातार अहिले 15 वर्ष भएको छ। तसर्थ आज हामी तमु पेलु सङ्घ हङकङले यो हाम्रो पैतृक थलो क्हाेलासाेंथर भ्रमण गर्ने एउटा जमर्को गर्यो। त्यसबाबत हामीले एउटा पत्रकार सम्मेलन गरेर आज मैले यो हाम्रो तमु पेलु सङ्घ केन्द्रको आँगनमा आएर हामीले भ्रमण गरेको बुँदाहरू प्रस्तुत गर्ने एउटा सौभाग्य मिल्यो। यसको लागि म हाम्रो तमु पेलु सङ्घ हङकङको अध्यक्ष मनबहादुर क्रम्से तमुज्यू लगायत सम्पूर्ण हाम्रो भ्रमण टोलीलाई एकदमै धन्यवाद दिन चाहन्छु। समयको अभाव छ। जुन यो बुँदा निर्माण गरेको छ मैले हुबहु यहाँहरू समक्ष पेस गर्ने अनुमति चाहन्छु। यो पेस गर्ने समयमा केही भुल गल्ती भएमा म क्षमा प्रार्थी चाहन्छु। म प्रस्तुति गर्न चाहन्छु यो हाम्रो क्हाेलासाेंथर भ्रमणपछि हामीले साथै हाम्रो सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति म यो प्रस्तुत गर्न चाहन्छु। तमु पेलु सङ्घ हङकङको क्हाेलासाेंथर भ्रमण यात्रा संस्मरण 2083, प्रस्तुतकर्ता मनबहादुर कम्से तमु, अध्यक्ष तमु पेलु सङ्घ हङकङ। तमु पेलु सङ्घ हङकङको स्थापना सन् 2003मा नेपाल बाहिरको पहिलो प्रबल शाखाको रूपमा भएको हो। स्वर्गीय गगनसिंह लेगे तमु संस्थापक अध्यक्ष रहनुभएको यस संस्थामा हालसम्म सोमबहादुर योज तमु, राजु टुट्याब्री तमु, कार्यवाहक अध्यक्ष डम्बर मोहर तमु र जितेन्द्र योज तमुले अध्यक्षताको जिम्मेवारी पुरा गरिसक्नु भएको छ भने वर्तमान अध्यक्ष मनबहादुर क्रोम्चे तमुको नेतृत्वमा तमुहरूको पुर्ख्यौली तथा ऐतिहासिक थलो क्हाेलासाेंथर भ्रमण 2026 सफलतापूर्वक सम्पन्न भएको छ। तमु गुरुङ समुदायमा निकै चर्चित भनाइ छ, पे मस्याँ छ्या ममु, छ्या मस्याँ ल्हु ममु, ल्हु मस्याँ मि ममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यही भनाइको मर्मलाई आत्मसात गर्दै तमु प्हेलु संघ हङकङले तमुहरूको आस्था र विश्वासको प्रतीक क्वेंबोधि निर्माण गर्ने नेपालबाट भचुट ल्याप्री, बोनपोलाम, कलाकार लगायतलाई वर्षेनी हङकङ निमन्त्रणा गरी आफ्नो पेता लुता संस्कार संस्कृतिको प्रवर्धन, संरक्षण र सम्वर्धन गर्दै आइरहेको छ। यसका अलावा विभिन्न खेलकुद, सांस्कृतिक कार्यक्रम, जटिल रोग लागेका जस्तै क्यान्सर, मृगौला पीडित तमुहरूलाई सहयोग र विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै आइरहेको छ। तमु गुरुङको कुलमा जन्मेपछि एकपल्ट आफ्नो पुर्ख्यौली थलो क्हाेलासाेंथर जो जसरी नै पुग्नुपर्छ भन्ने मान्यता छ। क्हाेलासाेंथर तपाईँसँग लाखौँ करोडौँ रकम र समय भएर पनि एक्लै पुग्न नसकिने ठाउँ हो। तपाईँसँग समय र पैसा भए पनि तपाईँ एक्लै अमेरिका, जापान घुमेर आउन सक्नुहुन्छ, तर क्हाेलासाेंथर जानको लागि तपाईँको राम्रो स्वास्थ्य, भचुट ल्याप्री, सहयोगी साथीहरू र पथ प्रदर्शक सहितको जम्बो ग्रुप चाहिन्छ। धर्मशाला र गोठमा बास बस्दै 4-5 दिन उकालो ओह्रालो हिँड्ने हिम्मत चाहिन्छ र यसपटक हामीले यस्तै हिम्मत जुटायौँ र अध्यक्ष मनबहादुर क्रोम्चे तमु सहित रितबहादुर लेगे तमु, मनोज कुमार तेल्मे तमु, ठाकुर कोला तमु, बिमला लौ तमु, रोमा कोला तमु, जितेन्द्र योस तमु, केन्द्रीय वरिष्ठ उपाध्यक्ष एकाजङ ले तमु र फोटो पत्रकार प्रेम बहादुर पजु तमुको संयुक्त टोली 8 अप्रेल 2026 देखि 13 अप्रेल 2026, तदनुसार 2082 चैत्र 25 देखि चैत्र 30 गतेसम्म क्हाेलासाेंथर, ताङपिङ र सिक्लेसको भ्रमण गर्‍यौँ। क्हाेलासाेंथर भ्रमणको अघिल्लो दिन तमु प्हेलु संघ केन्द्रमा छ्योपा तथा थासो दिएगरी सुरु भएको यात्रामा केन्द्रको बिदाईसँगै हामी पहिलो दिन ताङपिङ पुग्यौँ। त्यहाँ आमा समूह, दिदीबहिनी र समाजको स्वागतसँगै तोनी क्वेंबो अवलोकन गरी तमु प्हेलु संघ हङकङका तर्फबाट केही आर्थिक सहयोग पनि प्रदान गरियो। त्यसपछि हामी क्रपु डाँडाबाट करिब 1 घण्टाको यात्रापछि लालीगुराँसको जङ्गल हुँदै अगाडि बढ्दा त्यस लेकमा सिङ्दिलीहरूको पुर्ख्यौली थलो घडेरीमा पुग्यौँ, जसको उचाइ 2917 मिटर रहेको छ। यहाँका तमुहरू लमजुङको सिङ्दी भन्ने ठाउँमा बसाइसराई गएको भन्ने जानकारी पाइयो। त्यसभन्दा अगाडि बढ्दै जाँदा 2987 मिटरको उचाइको खुइदो डाँडामा एउटा चौतारो भेटियो, जसले निर्माण मादी 2 ताङपिङका स्वर्गीय कुमराज तमु, डम्बरसिंह तमु र देवी कुमारीका जेठा छोराले बनाउनु भएको रहेछ। खुइदो ठाँटी विक्रम सम्वत 2078 सालमा नमर्जुङ 4 का भूपू वडाध्यक्ष एकाजङ ले तमुज्यूले बनाउनु भएको पाइयो। यात्रा अगाडि बढ्दै जाँदा डम्बरसिंह पज्यू तथा उनका पुर्खाहरूले निर्माण गरेको चौतारो भेटियो। यसपछि हिउँसँग खेल्दै गुराँसको बास्ना लिँदै हामी 3320 मिटरको उचाइमा रहेको चौरौँ डाँडा पुग्यौँ, जहाँ लमजुङेहरूद्वारा निर्मित दुईवटा धर्मशाला भेटियो। गुराँसको जङ्गलै जङ्गल र हिउँमाथि हिँड्दै गर्दा क्रोम्छे पोखरी पुगियो। यो पोखरी केवल पोखरी मात्र होइन, क्रोम्छे तमुहरूको इतिहास र विश्वास पनि हो। यहाँ क्रोम्छेहरूले चिमालको बिउ राखेको र पछि क्रोम्छे र तोलहरूको झगडा परी यो पोखरीमा 3 दिने सुत्केरी क्रोम्छे आमाले न्युइ गुनियो पखालेको हुँदा क्रोम्छेहरूले यो पोखरीको पानी नपिउने किंवदन्ती छ। यो पोखरी सधैँ सफा रहन्छ। जति पात पतिङ्गरहरू झरे पनि चराले सफा गरिहाल्ने भएकोले पोखरीमा एउटा पनि पात पतिङ्गर भेटिँदैन। पोखरीबाट 10-15 मिनट अगाडि बढेपछि चिक्रे डोँ भन्ने ठाउँमा पुराना भग्नावशेषहरू फेला परे, जसलाई रोम्छेहरूको गाउँ वा घरेडी भनिन्छ। दोस्रो दिन हिउँलाई छिचोल्दै लालीगुराँसको जङ्गलभित्र हिँड्दै गर्दा 3334 मिटरमा अवस्थित तप्रो खर्क, जुन ngor तमुहरूको घरेडी भेटियो। करिब 1.5 फिटको हिउँमाथि हिँड्दै हामी गल्छी छेलो हान्ने ठाउँमा पुग्यौँ। यस ठाउँबाट लमजुङ जिल्लाको दुधपोखरी जात्रा जाँदा यस ठाउँमा चेलीबेटीहरूबाट झेल्लो हान्ने प्रचलन रहेको छ। यस ठाउँलाई हिउँ डाँडा भनेर चिनिन्छ। यही ठाउँमा लमजुङ घलेगाउँको भेडीगोठ राख्ने ठाउँ पनि रहेको पाइयो। यहाँबाट दुधपोखरीको यात्रा पनि सुरु हुने रहेछ। त्यसपछि हामी भुजुङलाई निहाल्दै 3403 मिटरबाट 400 मिटर तल झरी 3003 मिटरमा अवस्थित नादी पोखरीमा -20 डिग्री तापक्रम रहेको छ। यो भेडी गाई र भैँसी खर्क लमजुङका तमुहरूले प्रयोग गर्दै आइरहेका छन्। यहाँका ठुलो गोब्रे सल्लाहको रुखमुनि भेडा गोठालीहरू बास बस्ने रहेछन्, जुन भेडी र भैँसी खर्कबाट तल खोल्सामा झरी माथि चढ्ने तल झर्ने खोला तर्ने गरी 4वटा गल्छी काटेर माथि खोलाको खरबारी बुकीमा निस्कियो। तेस्रो दिन हामी हाम्रो गन्तव्य स्थल क्हाेलासाेंथरमा पुग्यौँ। मु खोलाको दर्शन गरी तमु पेलु सङ्घ युकेद्वारा निर्मित तथा 2072 चैत्र 23 गते उद्घाटन गरिएको कोला गोइबोको दर्शन गरियो। करिब 1200 वर्ष अघि यहाँ तमुहरूको बसोबास रहेको बिगहरूको भनाइ छ। करिब 200 रोपनीमा फैलिएको मु खोलामा अनुमानित 150वटा भग्नावशेष रहेको पाइयो। तचुइवा अर्थात् घोडा बाँध्ने खम्बालाई 3 दिनको सुत्केरी आमाले गाई काटेर एक साँप्रो एक पाथी जौको पिठोको ढिँडो खाएर आएर गाडेको भन्ने भनाइरहेको पाइन्छ, जसको जमिन माथिको उचाइ 3 मिटर रहेको छ। जनताले कुनै गल्ती या कसुर गरेमा त्यस ठाउँमा बाँधेर सजाय दिने चलन रहेको एकाजङ गुरुङ र पथ प्रदर्शक तुलसी गिरीले बताउनुभयो। त्यसैगरी छौधीको लम्बाइ 50 मिटर र चौडाइ 30 मिटर रहेको छ भने यस घरेरीमा गोलो घुमाउने घरको भग्नावशेष पनि भेटियो। यो सँगै 15-20 घरको भग्नावशेष पनि भेटियो। गोठालाहरूले नाक भएको ढुङ्गालाई दुधको धारा दिने गरिएको जानकारी प्राप्त भयो। तमु पेलु सङ्घ निवर्तमान केन्द्रीय युवा सङ्घ अध्यक्ष शुक्रराज तमुलाई देउता चढ्दा पशुहरूको पितृ भएको भग्नावशेष भेटियो। त्यहाँ निर्मित 3वटा धर्मशाला, शौचालय तथा कोहिबुदीमध्ये नेपाल खोला परिवार, चेलीबेटी समूह, लमजुङ घनपोखरा समूह, ताङतिङ प्रम्से दोर्जे लेम्सेहरूको समूह तथा तमु पेलु सङ्घ युके शाखाले निर्माण गरेको रहेछ। मृधीको अवलोकनपछि हामीले खाना खायौँ र त्यसपछि हामी तसाखला 3540 मिटरको उचाइ तथा -24 डिग्री तापक्रम रहेको तसाखला घोडा दौडाउने ठाउँको भ्रमण गरियो। खोला भ्रमणको चौथो दिन बिहानै खाजा खाएर भिरालो र अप्ठ्यारो बाटो पार गर्दै हामी चिली कोइबोदी आइपुग्यौँ। सिक्लेस गाउँ आइपुग्दा त्यहाँका आमा समूह र समाजले भव्य स्वागत गर्नुभयो। चिली कोइबो अवलोकन गर्ने क्रममा पय गर्दा पशु ढेप्री बसेर पढ्ने ठाउँ, प्ल राख्ने ठाउँ, ठेकी सिक्ने 3वटा कक्षाहरू, पशु चेला प्रशिक्षण, घ्लेब्री चेला प्रशिक्षण, बोन लम चेला प्रशिक्षण, पुस्तकालयको राम्रो व्यवस्था गरिएको पाइयो। चिली कोइबोधीलाई तमु पेलु सङ्घ हङकङका तर्फबाट केही आर्थिक सहयोग प्रदान गरियो। भोलिपल्ट बिहान सिक्लेसकै अर्को कोइबोधी प्युरी धु टुलेउरी कोइबोको अवलोकनपछि नम्चु चिउली युला कोइबोधी प्रस्थान गरियो। आमा समूह र समाजको स्वागतसँगै त्यहाँको स्थलगत अवलोकन भ्रमण सम्पन्न गर्यौँ। यस कोइबोमा पनि हाम्रो संस्थाको तर्फबाट केही आर्थिक सहयोग प्रदान गरियो। खानपिन सकेपछि हामी चिप्ली, तप्राङ, थाक, घाचोक, छाचोक हुँदै पोखरा शक्तिघाटमा अवस्थित फलिना कोइबोमा 3:15 बजे आइपुग्यौँ। तमु पेलु सङ्घ केन्द्रीय महिला समिति, जिल्ला महिला समिति र केन्द्रीय युवा समितिलाई तमु पेलु सङ्घ हङकङको तर्फबाट सकेको आर्थिक सहयोग गर्दै हामीले 5 रात 6 दिनको क्हाेलासाेंथर भ्रमण सफलतापूर्वक सम्पन्न गर्यौँ। यो अवलोकन भ्रमणमा साथ र सहयोग गर्नुहुने पशु पथ प्रदर्शक, फोटोग्राफर, सहयोगी भान्से लगायत हामीलाई स्वागत तथा सम्मान विदाई गर्नुहुने आमा समिति, भूमिबुद्धि समिति, तमु पेलु सङ्घ केन्द्र, तमु पेलु सङ्घ केन्द्रीय महिला समिति, जिल्ला समिति, युवा समितिप्रति हार्दिक आभार एवं धन्यवादसहित हाम्रो भ्रमणले निकालेको निष्कर्ष यस प्रकार रहेको छ। एक पक्ष तमु गुरुङहरूको आफ्नै पेतान लुता र विश्वास पद्धति छन्। तमु गुरुङहरू यही भूमिका भूमिपुत्र हुन्। तमु गुरुङ जातिभित्र गोत्र छैन, बरु आफ्नै नेजा थर रहेका छन्। क्हाेलासाेंथरमा भएका महत्त्वपूर्ण सामग्रीहरू हराउँदै गएकाले सम्बन्धित निकायले नीति नियम बनाई संरक्षण गर्नुपर्ने देखियो। क्हाेलासाेंथरमा जो कोहीले जुनसुकै पोस्टर, ब्यानर, ध्वजा, पताका र अन्य सामग्री लगी राख्ने झुन्डाउने कार्यलाई नियमबद्ध र व्यवस्थित गर्नुपर्ने देखियो। क्हाेलासाेंथर भ्रमणमा जाने बेला आकस्मिक उद्धारका लागि हेलिकप्टर, हेलिप्याड अवतरण गर्ने स्थल बनाउनु पर्ने आवश्यकता देखियो। तमुहरूको आदिम पुर्खौली थलो क्हाेलासाेंथरलाई व्यापक प्रचार प्रसार गरी तमुहरूमा मात्रै सीमित नगरी संसारभरका मानिसलाई अवलोकन भ्रमणका लागि आकर्षित गर्ने र आवश्यक पूर्वाधार निर्माण, तप्रेमा थप व्यवस्थापन र शौचालयको अत्यन्त जरुरी छ। म सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखियो। क्हाेलासाेंथर तमु समुदायको धर्म, संस्कार, संस्कृतिमा आधारित पैतृक तथा ऐतिहासिक थलो र हो र यसले तमु समुदायको पहिचान र इतिहास बोकेको स्थान भएकोले यसको संरक्षण र विश्व सम्पदा सूचीमा दर्ता गराउन नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। धन्यवाद। तमु पेलु सङ्घ हङकङ। संरक्षण गऱ्यौँ र तपाईँहरू विशेष गरी हाम्रो पत्रकारज्यूहरूले तपाईँहरूसँग रहेको जिज्ञासा हाम्रो तमु पेलु सङ्घ हङकङका अध्यक्ष आज यसका।
हिउँ परेको अवस्थाले गर्दा बडो चाहिँ मौसमको बावजुद पनि उहाँहरू सफल यात्रा गरेर आइसक्नु भएको छ। म पत्रकार साथीहरूलाई आफ्नो आफ्नो केही जिज्ञासा छ भने हाम्रो यो भ्रमण टोलीको अध्यक्ष नेतृत्वकर्ता हाम्रो अध्यक्षज्यूले दिनुहुनेछ र निवर्तमान अध्यक्ष हाम्रो जितेन्द्र योजन तमु लगायत फेरि पनि केही अझै बढी प्रस्ट्याउनु संस्थाको लागि प्रस्ट्याउनु पर्नेछ भने आजको हाम्रो प्रमुख अतिथि केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, निवर्तमान अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरू तपाईँहरूले पनि प्रश्न गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धेरै सम्भावनाहरू म आफूले पनि प्रत्यक्ष रूपमा देखेको र म चाहिँ यता चिग्लेसबाट कोरी हुँदै क्हाेलासाेंथर गएर अनि कोलासोथरबाट कर्पु हुँदै अनि फर्किया हो। र यो जस्तै पहिला पुरातत्व विभागले पनि त उत्खनन सुरु गरेको थियो र त्यो कुरालाई एउटा निष्कर्षमा पुर्याएर त्यो काम रोकिया छ, त्यसलाई निष्कर्षमा पुर्याएर एउटा यो विश्व सम्पदा सूचीमा नै सूचीकृत गर्न सकिने ठाउँ छ। त्यो हामी समग्र यो तमु जातिको त तपाईँहरूको एउटा धार्मिक एउटा पैतृक थलो हो र यो समग्र नेपालको लागि एउटा पर्यटकहरू भित्र्याउन सक्ने एउटा महत्त्वपूर्ण सम्पदा त्यो बन्न सक्छ। त्यसमा यहाँहरू चाहिँ लेहु सङ्घ, तपाईँहरू चाहिँ हङकङ या तपाईँहरूको पनि प्रयास आवश्यक छ। अहिले दिनाथीले भने चाहिँ त्यहाँ जस्तो पालिका त्यहाँ अलिकति भोग चलन यता काशीको बढी र पर्ने लमजुङ त्यस्तो चाहिँ हामीले सुनेका थियौँ र यो त्यसलाई चाहिँ राम्रोसँग प्रवर्धन र विकास र त्यसलाई विश्व सम्पदा सूचीमा सूचित गर्न सक्नुभयो भने त्यसले तमु जातिको त एउटा इतिहास खोतल्छ नै, त्यसले समग्र नेपालकै पर्यटनमा महत्त्वपूर्ण योगदान पुर्याउन देखिन्छ। मेरो सुझावको लागि मात्रै। धन्यवाद।
स्थल अथवा हाम्रो विकास भएको ठाउँ भनेर हामी चाहिँ अब त्यहाँ जाने, घुम्ने, अनि त्यस पछाडि त्यहाँको चाहिँ प्रमाण, वैज्ञानिक प्रमाणहरू अहिलेको चाहिँ हाम्रै विकास केन्द्र हो भन्ने कुनै त्यस्तो आधारहरू, वैज्ञानिक आधारहरू नभएको हुनाले अब यसको चाहिँ संस्थाले के कस्तो काम गरिरहेको छ, यदि त्यो प्रमाण भयो भने त अघि पूर्व वक्ता साथीले भने जस्तो त्यो एउटा चाहिँ हाम्रो गुरुङको मात्र होइन, राष्ट्रकै एउटा चाहिँ सम्पदाको रूपमा सूचीकृत गर्न सक्यो भने हाम्रो गुरुङहरू मात्रै होइन, सारा नेपालीहरू, विश्वको मान्छेहरू त्यो सम्पदा हेर्न जान्थ्यो, त्यहाँको पर्यटनको विकास पनि हुन्थ्यो र हाम्रो चाहिँ रुट के रहेछ त भन्ने कुरो पनि थाहा पाउँथ्यो। तसर्थ के कस्तो कामहरू भइरहेको छ, बिचमा हाम्रो घोला नेपाल संस्थाले पनि उत्खनन गरेको थियो। यसरी संस्थै पछि, व्यक्ति पछि यसरी यो उत्खनन गर्दाखेरि जुन त्यसको गरिमा अझै घट्ने हो कि अब यो पेताभुत्तासँग अलि आबद्ध संस्था तमु प्ये ल्हु संघ भएको हुनाले चाहिँ यहाँको संस्थाले त्यसलाई एकीकृत रूपमा चाहिँ उत्खनन अथवा अध्ययनको लागि के कस्तो पहल भइरहेको छ, यो पनि जान्न पाए हुन्थ्यो। धन्यवाद।
न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। अझ हामी तमुहरू विश्वभरि छरेर रहँदा आफ्नो भाषा, वेशभूषा र संस्कार संस्कृति बिर्सिरहेको अवस्था। हामी तमुहरू हाम्रो भाषा र संस्कार संस्कृतिको लागि कुहिरोभित्रको काग जस्तो भइरहेको छ। किन हामीले हाम्रो संस्कार संस्कृतिको लागि कुनै पाठ्यक्रम गर्न सकेको छैनौँ? तमु भाषामा यो लिपि नभएको कारणले गर्दा हामीलाई धेरै अप्ठ्यारो, बाधा अडचन परिरहेको अवस्था सबैलाई जानकारी छ। कतिपय तमु शब्दहरू, गुरुङहरूले बोल्ने शब्दहरू हामीले लेख्नै पनि नेपाली भाषामा अथवा अङ्ग्रेजी भाषामा अथवा जुनसुकै लिपि भएको भाषामा लेख्न त्यति सहज रूपमा हामीले लेख्न सक्दैनौँ। त्यसकारण तमुहरूले हामी तमु हो भनेर हिँडिरहेका छौँ। यसको तमु हो मात्रै भन्दै हिँड्दा हामीमा धेरै हाम्रो भाषा संस्कार संस्कृतिलाई धेरै अतिक्रमण भएको म देख्दछु। किनभने हामीले हाम्रो उमेरसम्मको साथीहरूले पनि राम्रोसँग तमु भाषा बोलेको पाइँदैन। हामी झन् विदेशमा बसेको, विदेशमै जन्मेको तमुहरूले त त्यो भाषाको त चाहिँ अब सायद गुरुङ भाषा नै हुन्छ र भनेर चाहिँ सोध्नुहुन्छ। त्यस्तै अहिले हाम्रो नयाँ बाबुहरू अथवा छोराछोरीलाई हामीले सिकाउँदैन भने यो कहिले सिक्ने, त्यस्तो भइरहेको छ। अर्को कुरा, गुरुङहरूले आफ्नो धर्मको बारेमा, आफ्नो खेगीहरूको बारेमा नबुझेर पनि यो अवस्था आइरहेको छ। गर्न त गरिरहेको छ, कतै के गरेको छ, कहिले कतै के गरिरहेको छ। गुरुङहरूमा मृत संस्कार हुन्छ, जन्म संस्कार हुन्छ, पहिले हुन्छ भने हुन्छ। त्यसकारण हामीले यो तमुहरूको बारेमा हामी अलि पछाडि परेको छौँ, तर यहाँ समयले चाहिँ परिस्थितिले गर्दा मैले यसको बारेमा विवरण चाहिँ भन्न सकेको छैन र म अहिले प्रश्नको उत्तर बारेमा क्हाेलासाेंथर गाविसकै नाममा रहेको हुना यो बारेमा उहाँहरूसँग अब हामी कसरी गर्ने, के गर्ने भन्ने कुरा हामीले निवेदन गरेर अथवा हामीले सुझाव मात्रै दिन सक्छौँ। र यसको बारेमा हाम्रो केन्द्रीय उपाध्यक्ष अनि उहाँले हाम्रो भ्रमण दलको संयोजकले भन्नुहुन्छ भन्ने बारेमा जहाँ कुनै व्यवस्था छैन, खोलाको पानी भरेर चाहिँ हामीले खाएका छौँ र समय र परिस्थितिले गर्दा हिउँ भएको अन्त हिउँ पानी पखालेर चाहिँ खायौँ। तर हामीले त्यो हामीले यो भ्रमणमा हामीले चाहिँ सोचेको र जुन इच्छाले गएका थियौँ त्यो कुराहरू राम्रोसँग हेर्न, अवलोकन गर्न पाएनौँ। किनभने हिउँको सागरमा हामी डुबेका थियौँ, कुनै ठाउँमा टेक्ने ठाउँ अथवा थिएन, सबै हिउँ 3 फिट 4 फिट हिउँको सागरले गर्दा हामीले त्यो राम्रोसँग अध्ययन गर्न पनि पाएनौँ। तर हाम्रो अध्ययन अवलोकन राम्रो भयो, तर अध्ययनमा अवलोकनमा चाहिँ अलिकति यहाँनिर यस्तो रहेछ भनेर अझै राम्रोसँग हामीले यो निहाल्न पाएन। हाम्रो बिना थापाज्यूले सोध्नु भएको छ, महिलाको किन सहभागी भएन। हाम्रो दुईजना महिला जानुभएको थियो, उहाँहरू आज ल्वाङ पनि गएर आउनुभएको, यहाँ आएपछि उहाँहरू थाक्यो, हामी त बस्दैन भनेर जानुभयो। तर यो कमजोरी हाम्रो हो कि महिलाको हो हामीले बुझ्दैनौँ है। देखाउने बारेमा पनि हामीले त्यहाँ सोचेका छौँ र सानसानो भएको हुनाले हामीले त्यो बोटहरू बनाइदिने हामीले सल्लाह गरिसकेका छौँ यो भ्रमण दलले। अब चाहिँ हामी यहाँबाट चाहिँ हङकङ गइसकेपछि कार्य समितिको मिटिङ बसेर पारित गरेर यति खर्च भनेर चाहिँ त्यसलाई चाहिँ हामीले तयार गरेर चाहिँ हामी त्यसको बारेमा गर्नेछौँ अनि पठाइदिनेछौँ। अर्को त्यहाँ टोइलेटको अति आवश्यक देखियो र त्यो दुईवटा धर्मशालाले अलि नपुग्ने, ठुल्ठुलो ग्रुप गयो भने यस्तो पानी पर्दा हिउँ पर्दा अलिकति समस्या पर्ने देखियो। त्यसमा पनि हामी त्यसको बारेमा सोचेका छौँ। यदि राज्यले पनि दिन्छ भने तमु पेलु सङ्घ केन्द्रले चाहिँ राज्यसँग समन्वय गर्छ, हामी त्यसमा सहभागी हुन पायो भने हामी गर्छौँ, नत्र हामीले नै गर्न दियो भने एउटा सानो सानो बोट चाहिँ हामी पनि बनाउने मनसाय लिएर हामी भ्रमण दल फर्केका छौँ। चाहिँ विवरण चाहिँ हामीले त्यहाँ लेखेका छैनौँ। पैसा सबैलाई 20-20 हजारको दरमा दिएका छौँ। हामी जहाँ गयो भैबौमा त्यहाँ जस्तै आज मात्रै हामी ल्वाङमा जाँदा 4,00,005 रुपियाँ दिएर आएका छौँ। त्यो भैबो निर्माण हुँदैछ। केन्द्रको एक भैबो एक गाउँ भन्ने नीतिलाई हामीले आफ्नो आत्मसात राखेर हामीले कुनै स्रोतबाट ल्याएका छैनौँ। हामी तमु पेलु सङ्घ हङकङले 4वटा सांस्कृतिक कार्यक्रम गरिसकेको छ। हामीले केन्द्रको युवाहरू समावेश गर्छौँ। त्यो कार्यक्रम गर्दा हामीले टिकट बेचेर ल्याउने रहे उहाँहरूलाई चाहिँ आउने जाने खर्च सबैबाट रहेको पैसाले चाहिँ हामी जम्मा गरिराखेका छौँ। त्यो पैसाहरू अथवा बिबिकी गर्दा त्यहाँ हाम्रो चाहिँ पार्टीहरू लोसारको कार्यक्रम गर्दा अलिअलि चाहिँ बचेको पैसाहरू र मन भएका धन भएका साथीहरूसँग हामी चन्दा, उहाँहरूले चन्दा दिनुहुन्छ, त्यो पैसाहरू गरेर हामीले यो पैसा हाम्रो आय स्रोत भनेको त्यो हो। र 3 साल स्थापना भएपछि अहिलेसम्म तमु पेलु सङ्घ हङकङले वहीँ हामीले एउटा यस्तो फ्लाइट किनेर 2.3मा 3.2मा फ्लाइट किनेर अनि हामीले यो भैबोको निर्माण सानो भैबो बनाएका छौँ। भित्र हामी त्यो यस्तै मिटिङ बस्ने त्यो मर्द पर्द हुने कार्यक्रमहरूलाई चाहिँ गरिरहेका छौँ। म तमु पेलु सङ्घका आजीवन सदस्यहरू 615-20 जना पुगिसकेको छ र आजीवन सदस्य बन्नको लागि हङकङ डलर 1500 लिन्छौँ। त्यही कुराहरू अनि मृत्यु कार्य गर्दा विवाह कार्य गर्दा हामी त्यहाँ सहयोग गर्छौँ, उहाँहरूले हामीले दान दिनुहुन्छ, त्यो दान जम्मा गर्छौँ। अनि हामीसँग हङकङ डलर हाम्रो मौज चाइना ब्याङ्कमा त्यो खातामा कम्ती 4 लाख जति अहिले अनुमान 4 लाख जति छ भने त्यो डिटेल हुन्छ भने कोषाध्यक्षले भनिदिनुहुन्छ। यो हाम्रो आय भनेको त्यही हो। र अहिले चाहिँ यो सरकारबाट के कति कस्तो सहयोग अथवा के माग राख्ने भन्ने कुरामा म हाम्रो निवर्तमान अध्यक्ष मादी गाउँपालिका 2 का अध्यक्ष एकाजङ भ्याइतमुजीलाई यसको बारेमा प्रस्ताइदिनु हुन म अनुरोध गर्दै मैले भनेको छु, मेरो केही भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
तर चाहिँ यो अलिकति नप्रस्टिएको चाहिँ यो क्हाेलासाेंथर गाउँपालिका पनि त्यहाँ छ भन्ने कुरा आयो। लमजुङ र काशीको दोसाँध भएको हुनाले मनाङ जाने भन्ने बारेमा हामीले चाहिँ त्यो गरेका छौँ र यो पर्यटकीय स्थल चाहिँ बनाउनु पर्छ भन्ने कुरोमा हामी चाहिँ एकदम यसमा सचेत छौँ। यसमा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो विश्व सम्पदा सूचीले हिजो चाहिँ उत्खननहरू कुन कुनले कसरी गर्यो भन्ने बारेमा हाम्रो निवर्तमान अध्यक्षले छोटकरीमा भनिदिनको लागि म हितकाजी फ्याब्री तमुजीलाई अनुरोध गर्न चाहन्छु।
पत्रकारज्यूहरू, तमु पेलु सङ्घ केन्द्र भाद्री प्रवेश जिल्ला सम्पूर्ण परिवारज्यूहरू, क्हाेलासाेंथरबाटै नामाकरण गरेको हो क्हाेलासाेंथर गाउँपालिका। र क्हाेलासाेंथरको संरक्षण, सम्वर्धन र यसको अध्ययन उत्खननको लागि क्हाेलासाेंथर गाउँपालिकाले पनि र धेरै सहयोगहरू गरिआएको छ। र क्हाेलासाेंथर मात्रै होइन, मादी गाउँपालिका, कास्कीको मादी गाउँपालिका, अघि नै महासचिवले भन्यो यो पानी थलो आधा क्हाेलासाेंथर गाउँपालिका, आधा चाहिँ नि मादी गाउँपालिकाले उपभोग गरेको ठाउँ हो। यो चरीचरण गोठथलो सबै उहाँहरूको आधा आधा छ। र यसको उत्खनन र अध्ययनको लागि सबभन्दा पहिला क्याम्ब्रिज युनिभर्सिटीले गर्यो। त्यसपछि हामीले गण्डकी प्रदेश सरकार त्यो बेलामा पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुने बेलामा हामीले प्रस्तावना अध्ययनको लागि प्रस्तावना 1 करोड 25 लाखको बजेट हामीले निवेदन गरेको थियो र गण्डकी प्रदेश सरकारबाट 50 लाख विनियोजित भएको थियो र अरू चाहिँ नि क्याम्ब्रिज युनिभर्सिटी र तमु प्ये ल्हु संघ केन्द्र र क्हाेलासाेंथर गाउँपालिका, मादी गाउँपालिका सबैले चाहिँ नि सहयोग गर्ने भनेर त्यो योजना चाहिँ नि त्यो उत्खनन गर्ने भनेर तयारी भएको थियो। तत्कालीन समय यो कोरोनाले गर्दाखेरि क्याम्ब्रिज युनिभर्सिटी आउन सकेन र त्यो बजेट फ्रिज भयो, त्यो कार्य गर्न सकिएन। त्यसपछि गण्डकी प्रदेश सामाजिक विकास संस्कृति मन्त्रालयबाट 20 लाख विनियोजित भएको थियो र काठमाडौँको हेरिटेज सर्कल भन्ने एउटा अध्ययन अनुसन्धान संस्थाले फेरि अध्ययन गर्यो र उहाँहरूले अध्ययन गरेर त्यसको रिपोर्ट हामीले सामाजिक विकास मन्त्रालय र प्ये ल्हु सङ्घमा त्यसको रिपोर्ट राखेको छ। यसरी अलिकति केही अध्ययन त्यहाँबाट पनि भएको छ र अब आउने दिनमा फेरि हामी केन्द्रीय सरकार र यो प्रदेश सरकारसँग यो प्रस्ताव अगाडि बढाउनेछौँ, सहयोग गर्नेछौँ। यसमा पत्रकारज्यूहरूले पनि यसलाई अलिकति प्रचार प्रसार गरिदिने र यसको यथार्थ कुरा जनमानसमा लैदिनु हुन म अनुरोध गर्दछु। किनभने क्हाेलासाेंथर तमुहरूको पैतृक र ऐतिहासिक थलो हो। यो तमु पुरोहित, तमु गुरुहरूको पुरोहितहरूको शास्त्रमा उल्लेखित भएको र शास्त्रमा धेरै यसको व्याख्या भएको, यसको इतिहास भएको छ। त्यसैले यसको विशेषता महत्त्व भएको हो। र त्यहाँ भग्नावशेष चाहिँ नि गुरुङहरूको ठुलो बस्ती बसोबास गरेको भग्नावशेष सुरक्षित छ। यो अध्ययन गर्ने समय नजुटेको, नमिलेको अवस्था मात्रै हो। यसलाई हामी अब फेरि निरन्तरता दिने केन्द्रीय समिति यसलाई निरन्तरता दिनेमा कटिबद्ध छौँ भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
त्यो खोलामा चाहिँ एउटा घट्ट राखेर पनि हामीले चाहिँ हाम्रो पुर्खाहरूले आफ्नो जीविकोपार्जनलाई सजिलो बनाउनको लागि आफूले चाहिँ व्यवस्थित गरेर तमुहरूको सभ्यताको उत्पत्ति त्यहाँनिर चाहिँ बनाएको देखिन्छ भने त्यसको ठ्याक पश्चिममा चाहिँ एउटा ठुलो भग्नावशेष चाहिँ भेटाएको छ। यो चाहिँ नि पुरातत्व विभागहरूले जति पनि त्यहाँ भ्रमण गरेको टोलीहरूले चाहिँ यो राजाको दरबार हुनुपर्दछ भन्ने अनुमान गरिरहेको छ भने त्यसको ठिक खोलाको चाहिँ नि बिचमा चाहिँ छोधी सभा घर भनेर चाहिँ के अरे उल्लेख गरेको छ। त्यहाँ ठुल्ठुलो भग्नावशेषहरू हामीले चाहिँ देखेको छौँ, देखेको थियो भने त्यो छोधीको ठिक उत्तरमा हाम्रो चाहिँ त्यहाँ घोइबुधी भएको एउटा चाहिँ हामीले अनुमान चाहिँ गऱ्यौँ र त्यसमा चाहिँ तमु प्ये ल्हु सङ्घ युके शाखाले एउटा घोइबुधीको स्थापना गरिसकेको अवस्थाहरू चाहिँ छ भने वरिपरिको भग्नावशेषहरू हेर्दाखेरि चाहिँ झन्डै झन्डै त्यसमा 150वटा चाहिँ घरेटीहरूको भग्नावशेषहरू हामीले चाहिँ नि देख्न चाहिँ नि पायौँ। र खोलामा कसरी हामी तमुहरूको स्थापना चाहिँ भयो भन्ने कुरामा सबभन्दा ठुलो हाम्रो चाहिँ नि खेगी पच्यु गुरु र घ्याब्री गुरु र बोन्पो गुरुले स्थापना गरेर त्यसको राजा चोकीहरूले त्यो खोला चाहिँ नि स्थापना गरेको चाहिँ छ। र खोलामा धेरै धार्मिक कुराहरू, पेमा उल्लेखित कुराहरू, हामीले चाहिँ पेमा वाचन गर्ने कुराहरू त्यसमा भेटिएको चाहिँ छ। यो सबभन्दा पहिला खोला कुन ठाउँमा पर्दछ, सायद साइबेरियामा पर्थ्यो कि मङ्गोलियामा पर्थ्यो कि नेपालमा पर्थ्यो कि कसैलाई पनि थाहा थिएन, तर पेमा चाहिँ नि उल्लेख भएको थियो र हामीले चाहिँ त्यसलाई पे टु ग्राउन्ड गर्न जाँदाखेरि त्यो ठाउँ चाहिँ पायौँ, त्यो भग्नावशेषहरू चाहिँ पायौँ। र त्यसैले अहिले चाहिँ हामी तमुहरूको पितृथलो त्यहाँ गयो भने हामीलाई पापमुक्त हुन्छ, त्यहाँ गयो भने चाहिँ हामीलाई चाहिँ भनेको कुराहरू आँट्ने र पुग्ने भन्ने विश्वास हामीले लिइरहेको चाहिँ छौँ र हामीलाई चाहिँ त्यो विश्वास गरेका छौँ। अहिले पछिल्लो खण्डमा त्यो हिम श्रृङ्खलाको खण्डमा, त्यो हिउँको खण्डमा, त्यो चाहिँ हाई अल्टिच्युडको खण्डमा यदि हामीले चाहिँ त्यसको पर्यटन गरेर विश्व सम्पदा सूचीमा त्यसलाई सूचीकृत गर्न सक्यौँ भने नेपालको पर्यटन, नेपालको धन पनि हुने, तमु जातिहरूको विकास पनि हुने, तमु जातिहरूको पहिचान पनि हुने विश्वास चाहिँ हामी भ्रमण टोलीहरूले गरेको चाहिँ छौँ भने अब त्यो ठाउँमा कसरी पुग्ने, के गर्ने, कहाँ कहाँ चाहिँ सेल्टर चाहिँ राख्नुपर्ने हो, कसरी पुग्ने, कुन कुन चिजहरूमा हामीले के अरे बुद्धि पुऱ्याउनु पर्ने भन्ने बारेमा म हल्का हजुरको प्रश्नको बारेमा चाहिँ मैले राख्न चाहेँ। एउटा बाटो चाहिँ छ सिक्लेसबाट डाइरेक्ट चाहिँ खोला जाने र खोलाबाट डाइरेक्ट सिक्लेस आउने, त्यो चाहिँ नि एकदमै कठिनै छ, त्यो चाहिँ नि एकदमै गाह्रो चाहिँ छ, कसैले पनि त्यो आँट्न चाहिँ सक्दैन भने अर्को चाहिँ नि लामो तर पुऱ्यायो भने चाहिँ नि हामी ताङतिङबाट सुरु गरेर कर्फूमा जाने, त्यहाँ वान सेल्टर चाहिँ छ। कर्फूको बारेमा चाहिँ एकदम राम्रो सेन्टर छ, हजुरहरू चाहिँ कर्फूमा चाहिँ बाइक लिएर पनि पुग्न सक्ने अवस्था त्यति डेभलप गरिसकेको छ भने त्यसपछि चाहिँ कर्फूबाट तप्रोसम्म जाने बाटोमा चाहिँ नि तेर्सो तेर्सो खालको बाटोहरू चाहिँ नि छ, त्यसमा चाहिँ नि बिस्तारै गयो भने हामी महिलाहरू पनि नि हाम्रो चाहिँ नि के अरे दाजुभाइहरू पनि त्यहाँ बिस्तारै जाँदाखेरि राम्रो छ। अप्ठ्यारो ठाउँहरूमा गाह्रो हलेर बाटो निर्माण गरिसकेको अवस्था छ भने तप्रोमा चाहिँ नि सेल्टर अहिलेसम्म बनेको अवस्था चाहिँ छैन, त्यसमा चाहिँ नि एकदमै गाह्रो चाहिँ छ। हजुरहरू चाहिँ नि 4-5 जना जानुहुन्छ भने तप्रोको सेल्टरले चाहिँ नि हजुरहरूको आवश्यकतालाई पुरा गर्नुहुन्छ, तर हजुरहरू ग्रुपमा जानुहुन्छ, 20-25 जनाको ग्रुपमा जानुहुन्छ भने तप्रोमा गएर अहिलेको चाहिँ मौसम यस्तो अनुकूल मौसम चाहिँ भयो भने तपाईँहरू सायद त्यहीँनिर नै त्यहीँबाट नै स्वर्गलोकतिर प्रस्थान गर्न सक्ने पनि अवस्था चाहिँ आउँछ। त्यसैले तप्रोमा चाहिँ नि हामीले एउटा सेल्टर बनाउनु पर्ने अवस्थाहरू चाहिँ आउँछ र यो चाहिँ भयो। र फोनहरू चाहिँ डेट हुन्छ, त्यसको लागि कम्युनिकेसनको सञ्चार पनि हामीले चाहिँ मिलाउनु पर्ने अवस्था चाहिँ नि देखिन्छ। जानुपर्नेहरू छ, त्यसमा चाहिँ एउटा हामीले चाहिँ झुलुङ्गे पुलहरू तयार गर्दै अगाडि बढ्यो भने चाहिँ खोलामा पुग्नलाई चाहिँ हामीलाई एकदम राम्रो हुन्छ। एउटा सर्किट गरेर अनि पदयात्राहरूको लागि पनि एकदम राम्रो गन्तव्य चाहिँ त्यहाँ हामी चाहिँ पुग्नेछ भन्ने मेरो चाहिँ आशा चाहिँ नै छ।